यो भिडियो स्किप गर्यो भने टेबल र ग्राफ कहिले क्लियर हुँदैन। यो 5 मार्क्सको क्वेसन हो, यो इक्जाममा जहिले आउँछ, तर कतिपय स्टुडेन्टले यो जानेकै हुँदैन र इक्जाममा यो टेबल जहिले बिग्रिने गर्दछ। त्यसको लागि सजिलो र कहिले नबिर्सिने गरी आज म बुझाइदिनेछु। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र टेबल र ग्राफ दुवै क्लियर हुन्छ। आज हामी कुल आय, औसत आय र सीमान्त आय भएको टेबल बुझ्छौँ। त्यसैले यो आय भनेको चाहिँ के रहेछ त, सुरुमा बुझौँ है त। आय भनेको कुनै उत्पादक वा व्यावसायिक फर्मले कुनै वस्तु वा सेवाको निश्चित परिमाणमा बिक्री गरी प्राप्त गरेको रकमलाई उक्त उत्पादक वा फर्मको आय भनिन्छ। कुल आय भनेको के हो त? कुल आय भनेको कुनै उत्पादक वा फर्मले कुनै खास समय अवधिमा आफ्ना वस्तु वा सेवाको निश्चित परिमाणमा निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको कुल रकमलाई कुल आय भनिन्छ। कुल आयको सूत्र हुन्छ टिआर बराबर क्यू इन्टु पी। यो क्यू इन्टु पी भनेर चाहिँ के हो भनेर हजुरहरूलाई लाग्ला हैन, यो चाहिँ म अहिले टेबलमा बुझाइदिनेछु। औसत आय भनेको के हो त? वस्तु वा सेवाको निश्चित परिमाणको बिक्रीबाट प्राप्त कुल आयलाई बिक्री भएको वस्तु वा सेवाको कुल परिमाणले भाग गर्दा प्राप्त हुने आयलाई औसत आय भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा कुल आयलाई बिक्री गरेको वस्तुको परिमाणले भाग गर्दा आउने भागफललाई औसत आय भनिन्छ। यसको सूत्र हुन्छ कि एआर बराबर टिआर डिभाइड बाई क्यू। सीमान्त आय भनेको के हो त? सीमान्त आय भनेको उत्पादक वा फर्मले कुनै वस्तु वा सेवाको बिक्री एक एकाइले बढाउँदा कुल आयमा हुन जाने परिवर्तनलाई सीमान्त आय भनिन्छ। यसको सूत्र हुन्छ एमआर बराबर delta TR divide by delta Q. Table बुझ्नका लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही हो। कुल आय भनेर चाहिँ तपाईहरुले गुणन सम्झिनु, औसत आय भनेर चाहिँ भाग सम्झिनु, सीमान्त आय भनेर चाहिँ माइनस सम्झिनु, या तपाईहरुले यो सूत्रहरू कण्ठ गर्नुहोस्। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही कण्ठ गर्नुहोस्। तर सूत्र कण्ठ गरेको चाहिँ एउटा फाइदा हुन्छ। के फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले इक्जाममा 1 नम्बरको परिचय सोध्यो रे, कुल आय भनेको के हो भने 1 नम्बरको परिचय सोध्यो रे, तपाईहरुले परिचय बिर्सिनु भयो रे। तपाईहरुले परिचय बिर्सिनु भयो भनेपछि तपाईहरुले कुल आय भनेको चाहिँ टिआर बराबर क्यू इन्टु पी हो भनेर सूत्र लेखिदियो भने पनि तपाईहरुलाई 1 नम्बर हाल्नुपर्ने हुन्छ कि, बाध्यताले 1 नम्बर हाल्नुपर्ने हुन्छ कि, किनकि 1 नम्बरको क्वेसन हो, काट्ने ठाउँ नै हुँदैन के। त्यसैले यो सूत्र चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, कहिलेकाहीँ सूत्र पनि सोधिरहेको हुन्छ। तपाईहरुलाई म यो 14 नम्बरको क्वेसन चाहिँ सल्भ गरेर देखाइदिन्छु। यहाँ भनेको छ कि दिएको तालिकाको आधारमा तलका प्रश्नको उत्तरहरू दिनुहोस् भने उत्तरमा यहाँ भनेको छ कम्प्लिट the given table भने दिएको तालिका पुरा गर्नुहोस् र the average and marginal revenue curve from the completed भने हैन, टेबलमा पुरा गरिएको तालिकाबाट औसत सीमान्त आय रेखाचित्र खिच्नुहोस् भने है। दुईटा मात्र भने म चाहिँ तपाईँलाई तिनटै रेखाचित्र खिचेर देखाइदिनेछु। यसमा चाहिँ दिएको छ कि यहाँ यो युनिट अफ गुड्स सोल्ड भनेर चाहिँ यो क्यू हो, क्यू भन्नु खोजेको क्यू, यो चाहिँ प्राइस भयो हैन। यहाँनिर चाहिँ कुल आय, यो सीमान्त आय र यो औसत आय। यहाँ चाहिँ प्राय जस्तो यो औसत आय यहाँ हुन्थ्यो, यसमा चाहिँ तर यतापट्टि यसलाई यताउता पारेर दिएको रहेछ झुकाउनको लागि हैन। अनि मैले त्यो यहाँनिर यो कापीमा लेखेको छु। ल अब टेबल सुरु गरौँ है त। सबैभन्दा यो छ नि, यो बिक्री गरिएको वस्तुको एकाइ क्यू, क्यू is Q भनेको चाहिँ क्वान्टिटी, यो मूल्य यो पी भनेको चाहिँ प्राइस, यो कुल आय, त्यो टिआर भनेको चाहिँ टोटल रेभेन्यू, यो सीमान्त आय भनेको चाहिँ यो एमआर, औसत आय भनेको त एआर भइहाल्यो हैन। अनि तपाईहरुलाई यो क्यू त जहिले पनि 100% जुनै पनि क्वेसनमा दिएकै हुन्छ। अनि यो पी प्राइस दिएको हुन्छ, कोही कोही प्राइस त 90% चाहिँ यो प्राइस दिएको हुन्छ, कहिले काहीँ चाहिँ झुक्काउनको लागि एउटा छुट्टै प्राइस दिएको हुँदैन, एआर दिएको हुन्छ है त। यो क्वेसन भयो। अब सुरुमा हामी निकालौँ त, के निकालौँ भन्दाखेरि यो कुल आय निकालौँ। कुल आय कसरी निकाल्ने त? कुल आय सूत्र हुन्छ Q into P. Q into P भने चाहिँ क्वान्टिटी र प्राइस चाहिँ गुणन गऱ्यो भने चाहिँ टिआर निस्किन्छ भनेको के बुकले। त्यो भनेको चाहिँ कसरी निकाल्ने त? यो यो क्यू दिएको हुन्छ, यो पी पनि दिएको हुन्छ भनेपछि गुणन गर्ने यो दुईटा 1 र 4 को गुणन गर्नु पर्यो, 1 र यो 40 को गुणन गर्नु पर्यो। 1 र 40 गुणन गर्दा कति हुन्छ भन्दाखेरि 40 एकाने 40, 40 नै हुन्छ हैन। हो यसरी 40 हुन्छ। यो त भयो। अनि यहाँ हेर्नु, यहाँको सूत्रमै भनेको छ TR divided by Q into P। तपाईँहरूलाई यो चाहिँ कहिलेकाहीँ चाहिँ हैन कसरी दिएको हुन्छ भन्दाखेरि त्यो चाहिँ अङ्क परिमाणमा अङ्कमा यस्तो अङ्क दिन्छ अनि एक नम्बरमा सोध्ने गर्छ प्रायः जस्तो त्यो, अनि हिसाब गरेर देखाउनु पर्ने हुन्छ। अनि अर्को हेरौँ है त, यो 2 र 35 गुणन गर्ने के, गुणन गर्ने क्यू र पी गुणन गर्ने भनेपछि 35 दुना कति हुन्छ, 35 दुना 70 हुन्छ कि। 35 मल्टिप्लाई 2 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 70 हुन्छ, 70 हैन। अनि यो तल हेरौँ है त, यो 3 इन्टु 30, 3 इन्टु 30 गर्दा कति हुन्छ भन्दाखेरि 3 तिया 9 0 भनेपछि 90 हुन्छ, 30 तिया 90, यहाँनिर यसरी 90 लेखिदिने सिम्पल। अनि यो 4 छ नि, यो 4 र यो 25 को गुणन गर्ने भनेपछि 25 चौको कति हुन्छ, 100 हुन्छ, सिम्पल हो। यसरी निकाल्ने। अब फेरि हेर्नुहोस् त, म फेरि बुझाइदिन्छु। यो टिआर निकाल्ने भने मैले अघि नै भने, सुरुमा मैले भनेको थिएँ नि गुणन सम्झिने, टिआर भनेपछि गुणन सम्झिने, गुणन सम्झेपछि यो दुइटा त दिएको हुन्छ। सुरुमा के गर्ने भन्दाखेरि त टिआर निकाल्नु पर्ने हुन्छ। टिआर निकाल्दाखेरि चाहिँ के गर्ने भने गुणन सम्झिने भनेपछि त यो र दुइटा, यो र दुइटा यहाँ बिचमा यसरी मल्टिप्लाई गरिदिने, यहाँ यसरी मानौँ यसरी सपोज यसरी मल्टिप्लाई भनेर सम्झिने कि, सम्झिनलाई मात्रै लेखेको यो मैले है। गुणन सम्झिने भने चाहिँ गुणन सम्झेपछि टिआर आउँछ, त्यसरी सम्झिने। ल है त, मैले के दिएँ यो, मैले त्यतिकै सम्झिनलाई मात्रै लेखेको होइन। अनि त्यो भयो। अब यो टिआर त आयो, टोटल रेभेन्यू त आयो, अब यो सीमान्त आय निकाल्नु पऱ्यो होइन। सीमान्त आय चाहिँ कसरी निकाल्ने भन्दाखेरि सीमान्त आय तपाईँहरूलाई होइन सूत्रमा, बुकमा सूत्र यो दिएको हुन्छ है, यो दिएको हुन्छ, यो पनि दिएको हुन्छ हुन चाहिँ होइन। अनि यो दिएको हुन्छ प्रायः जसो यही पढ्छ यही घोक्छ, तर यो त यहाँ कसरी गर्ने भन्ने हुन्छ। त्यही भएर यो सूत्र चाहिँ युज गर्नुपर्ने हुन्छ। यो सूत्र कसरी युज गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यो टिआर टू भनेको कुन, टिआर वान भनेको कुन भनेर त्यो सम्झिनु पर्ने हुन्छ पहिला। त्यो भनेको चाहिँ कुन भन्दाखेरि त्यहाँ यहाँ हेर्दा हेर्ने, यहाँ हेर्दाखेरि यो 70 चाहिँ टिआर टू हो, यो 40 चाहिँ टिआर वान हो। ल म लेखिदिन्छु है त। अनि तर यो 40भन्दा माथि चाहिँ जेरो छ है, यो 40भन्दा माथि जेरो त छ नि, जेरो छ, त्यसलाई चाहिँ टिआर वान मान्ने, यो 40लाई चाहिँ टिआर टू मान्ने, त्यसरी गर्दा नि हुन्छ। अनि यसरी यो छ नि, यो सीमान्त आय निकाल्दाखेरि यो टिआर टू भनेर चाहिँ 70लाई सम्झिने कि, 70लाई यो टिआर टू भनेर सम्झिने हो। अनि यो 40लाई भनेपछि यो टिआर वान भनेर सम्झिने हो। ल यो त सम्झिने। अनि यो सीमान्त आयमा होइन छ नि, यो प्रायः सुरुकोमा यस्तो यस्तो लेख्ने चलन छ होइन, ड्यास दिन्छ खालि, अनि कोही प्रायः यस्तो 40 लेखिदिँदा नि केही फरक पर्दैन, यहाँ यसरी 40 लेखिदिने हो, 40 लेखिदिने। अनि 40 लेखेपछि है नि, 40 लेख्ने, 40 लेख्यो, यो 40 त भयो होइन, अनि 40 भयो, अनि 40 भयो। अनि त्यसपछि टिआर टू माइनस टिआर वान भने यहाँ हेर्नु सूत्र, टिआर टू माइनस टिआर वान भनेपछि त यो 70 छ नि, यो 70बाट यो 40 चाहिँ के गर्ने त घटाउने के, त्यो 40 घटाउने हो। यो 70मा 40 घटाउने, 70बाट 40 घटाउने। तर फेरि लेख्ने फेरि यहाँ माथि लेख्ने होइन नि, फेरि यहाँ माथि लेख्यो भने बिग्रिन्छ प्रायः यस्तो यस्तै यस्तै सानो सानो कुरामा मिस्टेक हुने हो। हामीले त्यो घटाउने भने चाहिँ थाहा हुन्छ, तर यो दोस्रोबाट यो घटाउँछ यहाँ लेखिदिन्छ, तर त्यो गऱ्यो भने बिग्रिन्छ, त्यो रङ हुन्छ है। अनि यहाँ हेर्नुहोस्, यो 70 छ नि, यो 70 टिआर टू जहाँ छ नि त्यही सिधा लेख्ने हो कि, त्यही सिधा लेख्ने हो कि, घटाएर चाहिँ त्यही सिधा लेख्ने। यही कुरामा झुक्किएर होइन इक्जाममा चाहिँ बिग्रिन्छ कि, मेरो नि कतिचोटि इक्जाममा बिग्रियो होइन, मलाई कस्तो उयो लाग्थ्यो है। अनि त्यही भएर यो सिधा यता लेख्ने। अनि भनेपछि 70 टिआर टूबाट 40 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 70बाट 40 घटाएर त 30 हुन्छ, सबैलाई थाहा छ त्यो। अनि फेरि अब यो तल्लो 90को लागि यो 90 चाहिँ टिआर टू हुन्छ, यो 70 चाहिँ टिआर वान हुन्छ। भनेपछि 90बाट 70 घटाउँदाखेरि कति हुन्छ, 20 हुन्छ होइन, 20 हुन्छ। अनि फेरि यो तल यो 100को लागि यहाँ लेख्न लागि चाहिँ यो 100 चाहिँ टिआर टू हुन्छ, 90 चाहिँ टिआर वान हुन्छ। भनेपछि 100बाट 90 घटाउँदाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 10 हुन्छ, 10 हुन्छ हो। अनि यो एआरको पाला आयो। एआर भनेको चाहिँ एकदम सजिलो, यहाँ भएको होइन सबैभन्दा सजिलो भनेको चाहिँ यो एआर हो कि। कसरी हो भन्दाखेरि यहाँनिर यस्तो यहाँ सूत्र देखाइदिन्छु तपाईँलाई, मैले तल गर्छु होइन। यो सूत्र हो होइन, सूत्र खास यस्तो हुन्छ, TR divide by Q total revenue upon quantity भनेर यस्तो सूत्र हुन्छ हो। त्यो सूत्र लेख्दा नि आउँछ, त्यो यो सूत्रबाट गरौँ है त। यो सूत्र गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो टिआर भनेको चाहिँ यो हो है, टिआर भनेको यो हो, यो क्यू छ नि, यो क्यू तलको यो क्यू भनेको चाहिँ यो क्यू हो। भनेपछि एले छ नि एलाई भाग गर्नु पऱ्यो कि, यो 40लाई एकले भाग गर्नु पऱ्यो। 40लाई एकले भाग गर्दा कति हुन्छ भन्दाखेरि 40 नै हुन्छ।
40 नै हुन्छ हो। अनि यो 2 छ नि, यो 2 यो 70लाई दुईले, यो दुईले चाहिँ भाग गर्नु पर्यो, कति हुन्छ? 35 हुन्छ कि, 35 हुन्छ हो। अनि त्यो पछि अनि यो पी बराबर एआर हुन्छ कि, पी बराबर एआर भनेको चाहिँ प्राइस बराबर यो औसत आय हुन्छ कि, मूल्य र औसत आय बराबर हुन्छ कि जहिले पनि। यो average revenue is equal to यो प्राइस छ नि जहिले पनि इक्वल हुन्छ कि। यहाँ हेर्नु सूत्रबाट निकाल्दा नि त्यही हो, यसबाट निकाल्दा नि त्यही हो, त्यही भएर यो गर्दा सजिलो हुन्छ कि। यहाँ हेर्नु नि यो दुइटा है, यो प्राइस र यो चाहिँ जहिले पनि सेम हुन्छ कि, सेम यो दुइटा चाहिँ जहिले पनि एउटै हुन्छ कि, एउटै हुन्छ, यो चाहिँ सेम हुन्छ कि, यो दुइटा चाहिँ सेम हुन्छ कि, यो बराबर हुन्छ कि, भाग गरेर निकाल्दा नि त्यही हो आउने होइन न। त्यही भएर यो प्राइस र यो एआर चाहिँ जहिले पनि बराबर हुन्छ भनेपछि यो यहाँ यो 35 को 35, यो 30 को 30, 30 को 30, यो 25 25 छ, यहाँ पनि 25 नै यो, किनकि यो बराबर हुन्छ कि जहिले, केही गर्नै पर्दैन। सबैभन्दा सजिलो भनेको चाहिँ यही हुन्छ हो, यसरी गर्नुपर्छ। अब फेरि म सरासर फेरि बुझाइदिन्छु है त। क्वान्टिटी र प्राइस गुणन गरेर चाहिँ यो निकाल्ने, टिआर निकाल्ने। त्यही भएर 40 इन्टु 1 गर्दाखेरि यो 40 इन्टु 1 गर्दाखेरि चाहिँ 40 भएको है। अनि यो दोस्रो यो क्वान्टिटी छ नि, क्वान्टिटी र प्राइस गुणन गरेको 2 इन्टु 35 गर्दाखेरि 70 भएको हो। अनि 3 इन्टु 30 गर्दाखेरि 90 भएको, अनि 40 इन्टु 25 गर्दाखेरि 100 भएको। मैले भनेँ नि त सुरुको टिआर चाहिँ कसरी निकाल्ने कुल आय भनेर चाहिँ मैले गुणन सम्झिनु भने, त्यही भएर यहाँनिर यस्तो गुणन सम्झिनु हो। अनि त्यो पछि गुणन सम्झिने, अनि औसत आय भनेर चाहिँ के सम्झिने रे, भाग सम्झिने। हेर्नु नि यहाँ यो छ नि, यो क्वान्टिटीले यो टिआरलाई भाग गर्ने। फेरि सुरुमा यो निकाल्नु खोज्नु भने यो निस्किँदैन नि, फेरि यो टिआर चाहिँ निकाल्नुपर्छ सुरुमा। अनि त्यही भएर 40लाई 1ले भाग गर्ने 40 हुन्छ। अनि यो 70लाई 2ले भाग गर्ने 35 हुन्छ। अनि यो 90लाई 30ले भाग गर्ने कति हुन्छ, 30 हुन्छ हो। अनि 100लाई 4ले भाग गर्ने कति हुन्छ, 25 हुन्छ। अनि यहाँ अर्को सूत्रबाट, अर्को सूत्र भनेको चाहिँ यो प्राइस र एआर त जहिले पनि बराबर हुन्छ। प्राइस र यो एभरेज रेभेन्यू चाहिँ के हुन्छ अरे, इक्वल हुन्छ कि, इक्वल बराबर हुन्छ। त्यही भएर यो भाग गरिरहनु पर्दैन। भाग गरी गर्नु मन लाग्छ भने त्यसरी गर्नु मन लाग्छ भने गर्नु। त्यसरी गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इक्जाममा त 1 मिनटको नि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर टाइम वेस्ट हुन्छ क्या त्यसरी गर्दा चाहिँ। त्यही भएर सिधै गरिदिने क्या, प्राइस र यो छ नि एभरेज रेभेन्यू इक्वल हुन्छ भने चाहिँ बराबर लेखिदिने। यहाँ सेम जे अङ्क छ यहाँ नि सेम लेखिदिने। हेर्नु नि यहाँ 40 को 40 छ, 35 को 35 छ, 30 को 30 छ, 25 को 25 छ हो। त्यसरी कहिलेकाहीँ तपाईँहरूलाई झुकाउनलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दिया हुन्छ होइन, यो औसत आय चाहिँ दिया हुन्छ, तर यो दुइटा छ नि, यो दुइटा सीमान्त आय र कुल आय हो, यो चाहिँ निकाल भए हुन्छ, तर तपाईँहरू त के गर्ने के गर्ने हुन्छ। त्यही भएर यो फर्मुला याद गर्नुपर्ने हुन्छ कि पी बराबर एआर हो भनेपछि त यो रे बराबर हुन्छ भनेपछि त आँखा चिम्म गरेर यो लेखिदिने, यहाँ प्राइस लेखिदिने। त्यति बेला चाहिँ प्राइस दिएको हुँदैन, डट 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 गरे हुन्छ। यो चाहिँ एसईले होइन झुकाउन लागि धेरै कोसिस गरे हुन्छ कि, धेरै क्वेसनहरू घुमाउने तरिका हुन्छ होइन, त्यसो घुमाएर आयो भने चाहिँ तपाईँहरूले त्यसरी नै दिन्छ हो, त्यसरी लेख्ने। अनि यो अर्को सीमान्त आयको बुझाइदिन्छु होइन। सीमान्त आय चाहिँ कसरी निकालेको भन्दाखेरि यहाँ सुरुमा चाहिँ त्यो 40 को 40 नै लेख्ने, अनि सेकेन्डमा चाहिँ यो छ नि TR2 minus TR1 भनेपछि यो 70 चाहिँ TR2 हो होइन, अनि 40 चाहिँ TR1 हो होइन, TR1 हो। त्यही भएर 70बाट 40 घटाउने 30 आएको हो। फेरि यहाँ माथि लेख्ने होइन नि 30, फेरि माथि लेख्यो भने त बिग्रिन्छ, रङ हुन्छ त्यो। अनि अब यो तल्लो यो 90को लागि चाहिँ 90 TR2 हो, यो 70 TR1 हो, त्यही भएर 90बाट 70 घटाउने 20 आउँछ हो। यो चाहिँ TR2 हो होइन, TR2 100 TR2 हो, यो 90 TR1 हो, 100बाट 90 घटाउने 10 आउँछ हो। यसरी निस्किने। यति गऱ्यो भने तपाईँहरूको कति आउँछ भने 3 मार्क्स आउँछ, 3 मार्क्स आउँछ, 3 मार्क्स चाहिँ आउँछ। अनि अब फेरि 2 मार्क्स त ल्याउनु पर्यो होइन, 2 मार्क्स त ल्याउनु पर्यो। 2 मार्क्स चाहिँ के ल्याउँछ भने यो चाहिँ रेखाचित्र ल्याउँछ।
यो चाहिँ रेखाचित्रले आउँछ हैन। यो चाहिँ रेखाचित्र, अब यहाँ भएको सेम डाटालाई रेखाचित्रमा त्यहाँ हाल्नुपर्छ। अनि त्यो गर्यो भने चाहिँ 2 मार्क्स आउँछ, त्यही भएर 5 मार्क्सको आउँछ। रेखाचित्र बनाउनु त तपाईँलाई थाहा छँदैछ हैन, नभए म यसो छोटो तरिकाले हैन स्याट स्याट बनाएर देखाइदिन्छु। ल हेर्नुहोस् त, रेखाचित्र त तपाईँहरूलाई बनाउन आउँछ होला। यस्तो यता यस्तो गर्ने, यस्तो सेपले बनाउने 90 डिग्रीको वाला, अनि यतापट्टि एक्स यतापट्टि वाई, अनि यहाँनिर तल लाइनमा के हुन्छ, क्वान्टिटी हुन्छ, क्यू लेख्ने, यस्तो ठाडोपट्टि के हुन्छ, यो टिआर एआर र एमआर हुन्छ। यसरी गर्ने हो। अब पहिलो एकाइमा छ नि, यहाँ माथि हेर्नुपर्छ। अब पहिलो एकाइमा हाम्रो कति छ अरे, पहिलो एकाइमा हाम्रो माथि हेर्ने है, पहिलो एकाइमा कति छ हाम्रो 40 छ हो। पहिलो एकाइमा 40, यो 40 यहाँ 40 भयो। अनि दोस्रो एकाइमा कति छ, 70 छ। त्यहाँ आफ्नो कपीमा लेख्नुहोस् अनि हेर्नुहोस् होइन, सजिलो हुन्छ। दोस्रो एकाइमा हाम्रो कति छ, 70 छ है। यो 80 र 60 को बिचमा 70 यो हो। अनि तिन नम्बरमा यहाँ कति छ, 90 छ। 3 नम्बरमा भनेपछि यो 100 र 80 को बिचमा 90, यहाँ यो सिधा तल 90। 4 नम्बरमा कति छ, 4 नम्बरमा हाम्रो 100 छ, 4 नम्बरमा हाम्रो 100 छ। अनि यो यहाँबाट यसो गरेर यसो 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 गरेर यसो गरेपछि यो के रेखा भयो भन्दाखेरि यो टिआर रेखा हो, टिआर लेखिदिने। अनि दोस्रो के छ हाम्रो यहाँ दोस्रो हाम्रो सीमान्त आय छ हो। सीमान्त आय सुरुमा कति छ, 40 छ। सुरुमा यो 40 को 40 भयो हो। दोस्रोमा 30 छ। दोस्रोमा 30 भनेपछि यहाँबाट यो 40 र 20 को बिचमा कति हुन्छ, यो 30 हुन्छ हैन। हो, यो 30 हो, 30 लेख्ने यहाँ हैन, यहाँलाई 30 लेख्ने। दोस्रोमा 30 छ। तेस्रोमा कति छ भन्दाखेरि तेस्रो 3 नम्बरमा, 3 नम्बर छ नि, 3 नम्बर अलिकति मिस्टेक भएछ नि, यो दोस्रोमा यो 30 यसरी लेखेको हो। यो 3 नम्बरमा कति छ, 20 लेख्ने, यहाँ 20 हो, 20 छ नि त्यहाँ माथि हेर्नु न है, यहाँ दोस्रोमा 30, तेस्रोमा 20 हो यसरी। अनि चौथोमा कति छ, चौथोमा यहाँ हेर्नुहोस् 10 छ, चौथोमा 10, यहाँ चौथोमा 10 हो। यहाँ चाहिँ 0 0 यहाँ हुन्छ 10 होइन त, भनेपछि 10। अनि यसरी यो रेखा यसो गरेर यसो गऱ्यो भने यो के रेखा भयो अरे, एमआर रेखा भयो हो। अनि एमआर रेखा भयो। अब के को पालि भन्दाखेरि एआरको पालि, एआरको पालि भनेपछि एआर सुरुको एकाइमा त 40 को 40 हो सबैको। अनि दोस्रोमा भनेपछि 35, 35 भने यहाँनिर हुन्छ होइन, 35। अनि तेस्रोमा भनेपछि तेस्रोमा 30 होइन, यहाँ 30। अनि चौथोमा भनेको चौथोमा कति छ हाम्रो, 25 छ, 25 यहाँनिर। अनि यसलाई यसो गरेर यसरी तिनवटा यसरी जोडिदिएपछि यो के हुन्छ, यो एआर रेखा हुन्छ हाम्रो, एआर रेखा है, एआर रेखा हुन्छ। यसरी यो रेखाचित्र बनाउने। अनि रेखाचित्र बनाएर यहाँ तल चाहिँ तपाईँहरूले चाहिँ के लेख्नु भन्दाखेरि चाहिँ यहाँ तल चाहिँ छ नि है, यो तल के, यो तलपट्टि होइन, यो तलपट्टि चाहिँ के लेख्नु भन्दाखेरि चाहिँ होइन, अनि यो यसरी लेख्नु कि ओएक्स, यो ओबाट एक्ससम्म चाहिँ हाम्रो के छ, क्वान्टिटी ओएक्स तर्फ हामीले के लेखेको छ अरे, वस्तुको बिक्री गरिएको वस्तुको परिमाण होइन, वस्तुको परिमाण भएन अलिकति होइन, वस्तुको ए अलिकति देखेन छ है, वस्तुको परिमाण लेखेको छु भने, परिमाण लेखेको छु भने है, लेखेको छु भन्ने है। अनि यो ओएक्सतर्फ चाहिँ ओएक्सतर्फ टिआर टिआर एआर र एमआर, यो एमआर लेखेको छु भन्ने, अनि यसो गरेर टिआर लेखालाई चाहिँ टिआर भनेर सङ्केत गरेको छु भन्ने है। त्यही भएर त्यसरी 2 लाइन 3 लाइन जति लेखिदिने। त्यति गरेपछि चाहिँ तपाईँहरू कति मार्क्स आउँछ भन्दाखेरि 2 मार्क्स आउँछ, 2 मार्क्स आउँछ, 2 मार्क्स आउँछ, 2 मार्क्स आउँछ हो। अनि माथिको टेबल, त्यो टेबल र अनि तलको रेखाचित्र गर्दाखेरि तपाईँहरूको 5 मार्क्स आउँछ, 5 एमकेएस 5 मार्क्स आउँछ। यसरी गऱ्यो भने चाहिँ 5मा 5 नै दिनुपर्ने हुन्छ कि, किनकि काट्ने ठाउँै छैन कि हो। यही यस्तै टेबलहरूले गर्दाखेरि मात्र हो कि इकोनोमिक्समा होइन। अब ट्यालेन्टले त थ्योरीले नै धेरै कटाइहाल्छ, धेरै नम्बर ल्याउँछ, ए प्लस नै ल्याउँछ होइन। अलिक कमजोर अलिकति विक छ आफू भने चाहिँ होइन, त्यो टेबलहरू चाहिँ होइन एकदम क्लियरली हेर्नुपर्ने हुन्छ कि कहाँ कहाँ के के भएको छ भनेर। तर यस्तो यो चाहिँ सिम्पल खाले हो होइन, यो सिम्पल खाले टेबल हो, तर झुकाउन लागि धेरै क्वेसनहरू सोध्छ कि, धेरै घुमाएर सोध्छ कि, कहिले टिआर दिया हुन्छ, कहिले एआर दिया हुन्छ, कहिले यहाँ एउटा मात्रै दिया हुन्छ, कहिले यहाँ तल एउटा दिया हुन्छ, त्यसरी धेरै झुकाएर दिया हुन्छ। तर यो यति कन्सेप्ट बुझेपछि चाहिँ होइन जस्तो क्वेसन आए पनि होइन आफूले गर्नु सक्छ कि। यसो गऱ्यो भने 5 मार्क्स पक्का आउँछ। त्यही यही 5 मार्क्स भनेको चाहिँ धेरै हो कि, पास हुनको लागि चाहिँ धेरै धेरैभन्दा धेरै नम्बर हो कि। अब होइन 2-3 नम्बर पुगेर छ भने त त्यसै थपेर नि दिन्छ, पास हुन्छ होइन। तर नपुग्ने रहेछ भने चाहिँ 5 मार्क्स भने धेरै धेरै ठुलो क्वेसन हो कि, धेरै त्यो हेल्प हुन्छ कि यसले चाहिँ। यसरी गर्नुहोस्। ल यो मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् र यो चाहिँ बेसिक खाले भिडियो हो हैन। तपाईहरुलाई एडभान्स खाले भिडियो चाहिन्छ, अलि राम्रो अप्ठ्यारो खाले सेटको कोही भिडियो चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् हैन। म सब भिडियोहरू उपलब्ध गराइदिन्छु तपाईहरुलाई। तर तपाईहरुले कमेन्ट चाहिँ गर्नु पर्यो, सब्स्क्राइब गर्नु पर्यो हैन।